नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले पनि नाका अवरोध जारी नै रहेको छ। मानिसहरू प्रश्न गरिरहेका छन् यो नाका कहिले खुल्छ भनेर। प्रधानमन्त्री अहिले खुल्छ, भरे खुल्छ, भोलि खुल्छ भन्दै अहिले चाहिँ शनिबारबाट नाका खुल्छ भनेर भनिराख्नु भएको छ। र प्रधानमन्त्रीले भनेको यो कुरालाई अब कति विश्वास गर्न सकिन्छ त? नाका खुल्छ भनेदेखि कुन शर्तमा खुल्छ? खुल्दैछ भने कसरी खुल्दैछ? यदि खुल्दै छैन भने किन खुल्दै छैन? मूलत तराई मधेसमा आन्दोलन गरिरहेका राजनीतिक दलहरू अहिले पनि आन्दोलन कायम राखिरहेका छन्, तर यो बीचमा उनीहरू आरोपित भएका छन्, आलोचित भएका छन्। खास गरी पारी छिमेकमा गएर लालु यादवसँग भेटिसकेपछि जनता लोकतन्त्रमा शक्तिको स्रोत जनता हुनुपर्ने, तर जनतालाई शक्तिको स्रोत नमानिकन राजनीतिक दलहरूले छिमेकीलाई शक्तिको स्रोत माने भनेर अहिले खुब आलोचना भइरहेको छ। साँच्चै मधेसवादी राजनीतिक दलहरूले शक्तिको स्रोत केलाई मान्न थाले? परिभाषा बदलिन थालेको हो कि या जनताको दुःख पीडामाथि संवेदनशील हुन छाडेको हो? आज मूलत विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि तराई मधेस सद्भावना पार्टीका वरिष्ठ नेता हुनुहुन्छ राम नरेश राय। स्वागत छ।
धन्यवाद।
यो हप्ता चाहिँ तपाईँहरू खुब आलोचित हुनुहुन्छ नि, जनताको अधिकारको लागि भन्दै हुनुहुन्थ्यो, जनताको अधिकार होइन शक्ति माग्नको लागि चाहिँ छिमेकमा जानुभयो, उतै रहेछ शक्तिको स्रोत भनेर खुब आलोचित हुनुहुन्छ नि।
होइन, त्यस्तो छैन। अब यहाँको केही व्यक्ति विशेषले गर्दा र मलाई लाग्छ कि यहाँका जुन राष्ट्रिय मिडियाहरूमा पनि धेरैजसो, अब सबै त नभनौँ लेकिन धेरैजसोले त्यही कुरालाई बढी उछाल्ने काम गर्छन्। यो कुरामा उहाँहरू ध्यान दिनुहुन्न कि नेपाल भारतको सम्बन्ध भनेको अरू मुलुक जस्तो होइन, यो विशेष सम्बन्ध हो। नेपाल भारतको सम्बन्ध भनेको दिल्ली दरबार र सिंह दरबारले सहमति र सम्झौता गरेको त्यो सम्बन्ध होइन। नेपाल भारतको सम्बन्ध प्रकृतिको सम्बन्ध हो। नेपालको छोरी भारतमा बिहे हुन्छ, भारतको छोरी नेपालमा बिहे हुन्छ। मलाई लाग्छ कि करिब 25-30 हजार हाम्रो चेलीबेटीको शादी विवाह भारतमा भएको छ र उहाँको पनि त्यतिकै मात्रामा या थोरै कम बढी जे होला उहाँको पनि छोरीहरूको शादी यहाँ हुन्छन्, चेलीबेटीको शादी यहाँ हुन्छ।
अनि यो सांस्कृतिक पक्ष त होइन, सुन्नु न, होइन होइन यो सांस्कृतिक पक्ष त बुझियो, तर लालु यादव कहाँ गएर चाहिँ त्यसरी लाइन लागेर लहरै बस्नुपर्ने, सहयोग गरिदेऊ भन्नुपर्ने, हार गुहार गर्नुपर्ने त्यो जरुरत तपाईँलाई के छ?
म त्यही भनिरहेको छु, सुन्नुहोस् न। त्यहाँ एउटा कुरा के छ कि त्यो हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू हार गुहारको लागि होइन। तपाईँ सोसल मिडियामा हेर्नुभयो होला कि नेपाल भारत मैत्री सङ्घको मतलब के भन्छ कि ब्यानरै लागेको थियो र ठिक छ।
हो, त्यो गोष्ठीमा पनि जानुभयो, त्यहाँ पनि बोल्नुभयो, त्यो ठिक छ, त्यो त अब राजनीतिक गतिविधि गर्न पाइयो, उता पनि चल्छ यता पनि चल्छ, त्यो ठिक छ, ल त्यतिसम्म मानिदिएँ मैले।
हो,
तर त्यसपछि जुन पोजिसनमा हाम्रा नेताहरू बसेको देखियो, जुन पोजिसनमा लालु यादव बसेको देखियो, त्यो सुहाउँदो थियो।
होइन, एउटा कुरा के छ कि पोजिसनको कुरा जहाँसम्म छ त्यो एउटा कुर्सी लिएर लालु यादव बस्नु भएको छ। के यो सबै मधेसका नेता त्यही कुर्सीमा बस्दिने, उहाँको काँधमा बस्दिने? अब वार्ता गर्ने मतलब कुरा गर्ने क्रममा अब लालु यादवले बस्नु भएको थियो, त्यस पछाडि उहाँ हाम्रो नेताहरू बस्नु भएको थियो, त्यो बसाइले के भयो? नोकर मालिकको त्यो मतलब त्यो बोध गरिरहेछ, त्यो होइन।
यहाँ त्यो चर्चा भइरहेछ, नोकर मालिककै
होइन, ठिक छ। अब चर्चा गर्नेले त अन्यत्र किसिमको चर्चा गर्छन्। दोस्रो कुरा म एउटा के भन्न चाहन्छु,
त्यो तपाईँलाई चाहिँ त्यस्तो लागेन, त्यो खासै त्यस्तो फरक पर्ने खालको लाग्यो, सामान्य लाग्यो।
छैन, कुनै फरक छैन। किनकि सुन्नु है, एउटा कुरा के छ तपाईँको, उहाँहरू एउटा कार्यक्रममा जानुभएको थियो, निम्तोमा जानुभएको थियो, स्वाभाविकै हो। त्यहाँ लालु प्रसाद यादव या अन्य नेताहरू कहीँ न कहीँ भारतमा बस्ने मधेसीहरूको भारतमा बस्ने मुस्लिम दलित के भन्छ कि थारू, नेपालमा बस्ने थारू मुस्लिम के भन्छ कि मधेसीहरूको कहीँ न कहीँ कुनै न कुनै नाता रिस्तामा पर्छ। त त्यहाँ कुनै कार्यक्रममा गएपछि उहाँहरूसित भेटघाट गर्न पनि स्वाभाविक हो। दोस्रो कुरा, यस्तो हाम्रो भारत र नेपालको यतिको जुन सम्बन्ध छ त्यो सम्बन्धमा जुन नेपाल पडोसी देश हो, दुनियाँमा नेपाल भारतको जुन सम्बन्ध छ जस्तो खुला बोर्डर छ त्यस्तो दुनियाँको कुनै देशमा त्यस्तो छैन। त्यसोले अब जुन कुरा यहाँ नेपालमा सुन्नु
अनि यहाँ त मैले फोटोकै कुरा गरेको, यहाँ चाहिँ तपाईँहरू वार्तामा बस्दाखेरि चाहिँ सबैजना गोलो भएर सँगसँगै बसेको देखेको, त्यहाँ चाहिँ एकजना यता थालु पल्टेको सामन्त, अर्को चाहिँ उतातिर नोकर चाकरहरू के बैठके जस्तो पर निहुरेर बसेको, बडा टिठ लाग्यो क्या हाम्रो नेताहरू त्यसरी बसेको देख्दा।
होइन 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 होइन। अब एउटा के हुन्छ कि सुन्नुहोस्, सभ्य व्यक्तिहरूको बसाइ चलाइ बोलाइ सबैमा ध्यान दिनुपर्छ के। असभ्य जस्तो त्यहाँको मतलब के भन्छ कि नजदिकमा गएर बस्दिने, उहाँको कुर्सीको साइडीमा बस्दिने, त्यो त भएन नि। त्यसैले त्यो सभ्य व्यक्तिको, उच्च स्तरको व्यक्तिको त्यसैले त्यो बोलाइमा चलाइमा हिँडाइमा यो सबैले मूल्याङ्कन हुन्छ। त्यसले त्यस किसिमले त्यसको ट्विट गर्नु हुँदैन। दोस्रो कुरा एउटा मैले के भन्न चाहन्छु,
त्यसमा यहाँ तपाईँहरू वार्ताको क्रममा जुन सिट पोजिसन तपाईँहरूको हुन्छ नि, यस्तो गोलो गरेर बस्नुहुन्छ नि तपाईँहरू, यो हाम्रो सिट एरेन्जमेन्ट हाम्रो गलत रहेछ त्यसमा।
होइन होइन, यहाँको बनावटै त्यस्तै हो। उहाँ कुनै त्यो सभा हलमा बस्नु भएको थिएन, उहाँ कुनै फिल्डमा बस्नु भएको थियो या उहाँको के भन्छ कि दलानमा बस्नु भएको थियो, होइन। त्यहाँको त्यो कुर्सीको लगाई त्यहाँ मतलब बस्ने जुन ठाउँ बनाइएको थियो त्यसै किसिमको त्यहाँ रहेछ, त्यो बुझ्नुपर्ने के।
त्यो त प्लास्टिकको कुर्सी थियो, के भएर घुमाउन मिलिहाल्थ्यो नि।
यहाँ मान्नुहोस् न, यहाँ तपाईँको जुन हामीले 18 गतेको दिन जुन गयौँ राजव्यवस्थाको हलमा, त्यहाँ अर्कै किसिमको मैले हेरेँ।
त्यही त, त्यहाँ त
बिचको सुन्नु न, बिचको खाली थियो, त्यसमा 3 3 6वटा दुई लाइन गरेर त्यो कुर्सी लगाइएको थियो, नयाँ एउटा देखेँ। जे मतलब जुन ठाउँमा जुन किसिमको बनाइएको छ बस्नको लागि त्यस्तै हुन्छ।
अब यो चाहिँ कुर्सीको मात्रै कुरा गरेको, फोटोको खुब चर्चा भएको हुनाले मैले तपाईँलाई जिज्ञासा राखेको, तपाईँलाई शान्त चाहिँ एउटा मान्छे मिजाजको मान्छे भएर। अर्को चाहिँ त्यहाँ गएर हाम्रो आन्दोलनमा सहयोग गर भनेर तपाईँहरूले सहयोग माग्नुभएछ, के भनेको थियो?
राम्रो कुरा हो। हामी त दुनियाँलाई भनेका छौँ, बराक ओबामालाई पनि आग्रह गरेका छौँ, बान की मुनलाई पनि आग्रह गरेका छौँ। दुनियाँका सबै जुन राष्ट्र मतलब के भन्छ कि दातरी राष्ट्र हो, मित्र राष्ट्र हो, सबैलाई हामीले आग्रह गरेका छौँ। त्यहाँ यदि भन्यौँ त्यो कुरा कि सहयोग गर्नु पर्यो, नेपाल र भारतको त्यो विशेष सम्बन्ध हो। नेपालमा हामीहरू मतलब के भन्छ कि सदियौँदेखि विभेदमा मतलब पारिएका छौँ र अहिले जुन संविधान बनेको छ, संविधान बनाउने अवस्थासम्म पुर्याउने त्यही त्यहाँको आन्दोलनकारी मधेसी, दलित, मुस्लिम, महिला, पिछडा वर्ग, थारू, आदिवासी जनजाति यो ठाउँमा काङ्ग्रेस, एमाले, माओवादीलाई पुर्याउने यो त्यो सबै हो। त्यसैले आग्रह गर्नु त्यो नराम्रो कुरा, हामी त्यस्तो दुनियाँलाई आग्रह गरिरहेको छौँ।
होइन, तपाईँहरूको आह्वान भयो, तपाईँहरूको आह्वानमा त्यत्रा जनता उत्रिएका छन् नि सडकमा, त्यसको अपमान गर्नुभयो नि तपाईँहरूले, किनभने उनीहरू उत्रिएका छन्, तपाईँहरू नेतृत्व गरिराख्नु भएको छ, ती जनतालाई विश्वास नगरेर उहाँ गएर लौ न सहयोग गरिदिनु पर्यो भनेर भारतमा भन्नुपर्छ र हारगुहार गर्नुपर्छ र?
छ किन होइन होइन तपाईँहरू मतलब के हामीले मतलब यसको भनाइ त यो हार गुहार गर्नका के तिमीहरू लट्ठी लिएर त्यहाँ नेपालमा मतलब आऊ हामीलाई सहयोग गर्नको लागि, त्यो होइन। कूटनीतिक तवरबाट भारतले पनि सहयोग गर्नु पर्यो आन्दोलनकारीलाई, दुनियाँले पनि सहयोग गर्नु पर्यो। त्यसको लागि हार गुहार भनौँ या जे भनौँ, होइन, हार गुहार होइन, त्यो सहयोग, सुन्नु न, सहयोगको लागि आग्रह गरे हो।
होइन, तपाईँहरूको होइन सुन्नु न, तपाईँहरूको आह्वानमा जनता त उत्रिएकै छन् नि, छैनन् र?
छ
जनता उत्रिएकै छन् भनेदेखि फेरि थप सहयोग के चाहियो तपाईँहरूलाई?
छ छ यो कुरा अलिकति पछाडि फर्केर जनआन्दोलनको बेलामा यही कुरा पनि त भएको थियो नि। त्यो बेला सुन्नु न, त्यो बेला गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो, होइन।
भन्नुहोस् त, के भएको थियो, के भएको थियो, के भयो सुनौ न।
नेपालको जति मतलब दुनियाँले जुन सहयोग गरिरहेछ नेपाल सरकारलाई त्यो बन्द गर्नु पर्यो। त्यो बेला जनआन्दोलन चलिरहेको थियो, राजसंस्थाको विरुद्धमा चलिरहेको थियो, निरङ्कुशताको विरुद्धमा चलिरहेको थियो। के त्यो बेला आग्रह गरे होइन दुनियाँलाई कि यहाँको एड रोक्नुपर्छ? हामी पनि त्यो बेला जनआन्दोलनमा थियौँ। नेपाल सद्भावना पार्टी आनन्दी देवीको नाउँबाट म पनि त्यो बेला सर्लाही जिल्लाको अध्यक्ष थिएँ, हामी पनि आन्दोलनमा थियौँ। यो आग्रह गर्नु, सहयोग गरिदिनु नेपाल सरकारमाथि तपाईँहरूले मतलब
अहिले तपाईँहरूले खोजेको सहयोग चाहिँ उनीहरूको भौतिक उपस्थिति होस् भन्ने हो कि नैतिक समर्थन आन्दोलनप्रति होस् भन्ने, कुन चाहिँ हो तपाईँहरूको
होइन होइन, हामी राजनीतिक तवरबाट, कूटनीतिक तवरबाट हामीलाई सहयोग आवश्यक छ, दुनियाँको सहयोग आवश्यक छ।
त्यो सहयोग तपाईँहरूले अलि अस्ति न दिल्लीमा गएर माग्नुभयो होइन?
होइन होइन होइन, म त्यही भनिरहेको छु।
माग्नुभयो नि। हाम्रो सबै नेताहरू 4-6 जना नेताहरू गएको होइन, जानुभयो र उहाँ गएर
चारजना नेता जानुभयो, किन जानुभयो त्यो प्रश्न गर्नु न, किन जानुभयो? यो सरकारले, नेपालको जुन सरकार हो त्यो सरकार अहिले पनि भनिरहेको थियो, अहिले पनि भनिरहेछ कि कुनै मागै होइन मधेसी मोर्चाको, त्यो आन्दोलनको कुनै मागै होइन। अनि त्यसपछि हामीहरूले 11 बुँदे दियौँ। यो दुनियाँको उत्कृष्ट संविधान हो, दुनियाँको सबभन्दा समावेशी संविधान हो, दुनियाँको सबभन्दा यो सुन्दर संविधान हो उहाँहरूले भन्नुभएको थियो। तर तपाईँहरू त हेर्नुभयो नि, उत्कृष्ट संविधान, सुन्दर संविधान, मतलब समावेशी संविधान 17औं दिनमा किन त्यहाँ मतलब संशोधनको लागि लग्यो? यदि उत्कृष्ट छँदै थियो संविधान, किन त्यो मतलब संशोधन गर्नु पर्ने आवश्यकता पर्यो?
त्यो त संविधान जारी गर्दैखेरि संशोधन गर्छौँ भनेर उहाँले भनिसक्नु भएको थियो नि, होइन?
होइन होइन, ठिक छ, पहिला पहिला प्रश्न गर्नुभयो, त्यसको जवाब लिइहाल्नुहोस्।
होइन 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 होइन, संविधान
पहिला सुन्नुहोस् न, तपाईँले भन्नुभयो कि त्यहाँ जानुभयो दिल्लीमा त्यो भ्रम चिर्नको लागि।
हो नि त।
हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू पहिला सुनिहालौँ न, हामी सुन्नु न, हामी लालु कहाँ भेट गर्न जाँदाखेरि सन्देश लिएर आउनुभयो, नोकर जस्तो बस्नुभयो।
र त्यहाँ गएर होइन, त्यहाँ त जानुभयो भ्रम चिर्नको लागि।
जुन यहाँका सरकारका प्रतिनिधिहरू लम्पसार पर्न जान्छ, विदेश मन्त्रालयमा जुन कागज हामीलाई दिनुपर्ने, शीर्ष नेतालाई मोर्चाको दिनुपर्ने, वार्ता कमिटीलाई दिनुपर्ने, कार्यदललाई दिनुपर्ने, त्यो कागज हामीहरू कहाँ पाउँछौँ? भारतको विदेश मन्त्रालयमा सुषमा स्वराजजी हामीहरूलाई दिनुहुन्छ।
सुरुवात पनि त तपाईँहरूले नै गर्नुभयो नि, बालुवाटारको वार्ता छोडेर लैनचौर गए तपाईँहरू होइन?
यो कुरा कहिले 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 एउटा सुन्नु न, एउटा कुरा हामीहरू, एउटा कुरा छ प्रकाशजी, मधेसी मोर्चाका नेताहरू डङ्का पिटेर जान्छ।
बालुवाटारमा त उहाँहरू कुरिराख्नु भएको थियो, तपाईँहरू लैनचौर जानुभयो होइन?
हामी भ्रम चिर्न गइरहेछौँ, दुनियाँलाई बुझाउन गइरहेछौँ। जुन भ्रम पार्ने काम, आन्दोलनलाई बदनाम गर्ने काम यो सरकारले जुन गरिरहेछ, त्यसको भ्रम चिर्ने काम हामीहरू प्रेस विज्ञप्ति जारी गरेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू दिल्ली जानुभएको थियो। दोस्रो कुरा सुन्नुहोस् न, यही सरकारका प्रतिनिधि फलानुको पूजाको नाउँमा, फलानुको दर्शनको नाउँमा, इलाजको नाउँमा गएर त्यो लुकेर जान्छ।
अब इलाज गर्न पनि लुकेर को गयो भन्नुहोस् त, यति जानकारी पाउन
हो हो भन्न दुनियाँले तपाईँकै मिडियाबाट हामी सुनिरहेको छौँ होइन?
मैले चाहिँ थाहा पाइरहेको छु क्या,
ठिक छ, त समयमा फेरि पनि थाहा पाउनु होला नि, किन नाम भनाउनुहुन्छ होइन?
भनिदिनुहोस् न। तेरिका तपाईँलाई थाहा रहेछ यति जानकारी
अनि कागज एउटा कुरा भन्नुहोस् त मलाई, हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूले जुन कागज त्यहाँ पाउनुभयो त्यो कागज लिएर को गएको थियो त्यो पनि थाहा पाउनु भएको छैन? त्यहाँ दिने काम कसले गरेको थियो त्यो पनि थाहा छैन?
भनिदिनुहोस् न।
ठिक छ, अगाडि बढ्नुहोस्, अरू प्रश्न।
होइन भन्नुहोस् न, को रहेछ त इलाज गर्न जाँदा पनि उता भेट्ने को रहेछ, यति जानकारी राखौँ न हामीले पनि।
अब छोड्नुहोस् न, होइन इलाजको सुन्नु, इलाजको नाउँमा, दर्शनको नाउँमा, होइन, मतलब के भन्छ कि पूजाको नाउँमा, यो सबैको नाउँमा त्यहाँ जान्छ नि।
होइन होइन, प्लिज यति सहयोग गरिदिनुहोस् न।
धन्यवाद त कम्तीमा दिनुपर्छ मोर्चाका नेताहरूलाई कि विज्ञप्ति निकालेर जान्छ कि म जाँदैछु है।
अब अर्को कुरा यसमा जोडेर के आयो भन्दाखेरि तपाईँहरू आन्दोलनमै हुनुहुन्छ र आन्दोलन कुन स्तरको छ यो जगजाहेर छँदै नै छ। प्रधानमन्त्रीजीले के भन्नुभयो भने शनिबारदेखि चाहिँ नाका खुल्छ भनेर तपाईँहरूसँग कुरा मिलिसक्यो हो
अब यो कुरा त प्रधानमन्त्रीजीसँग सोध्नुपर्छ तपाईँहरूले।
होइन? उहाँले त भनिसक्नुभयो न शनिबारदेखि नाका खुल्दैछ भनेर।
त गर्ने काम प्रधानमन्त्रीजी गर्नुहुन्न, नचाहिँदो कुरा उहाँ बोल्नुहुन्छ।
नाका खोल्ने कुरा त चाहिने कुरै भयो,
त नाका यदि उहाँ आफैले यदि बन्द गरिराख्नु भएको छ भने अब स्विच बालुवाटारबाट दाब्नुहुन्छ, त्यो खोलिहाल्छ।
खुल्छ अब।
त्यही त, यदि उहाँले बन्द गर्नु भएको छ भने त्यो मतलब सीमामा उहाँले धरनामा यदि बस्नु भएको छ भने त्यहाँबाट स्विच दाब्नुहुन्छ रिमोटको, अनि त्यो खुल्छ।
अस्ति अस्ति प्रचण्डजीले पनि भन्नुभयो कि तपाईँहरूसँग भित्री कुरा चाहिँ मिलिसकेको छ, बाहिर यसो देखावटी आन्दोलन मात्र हो यो।
अस्ति अस्ति भन्नुभएको थियो, हिजोसम्म त हिजोको कुरा सुन्नु भएन प्रचण्डजीको। जबसम्म सीमाङ्कनको कुरा मिल्दैन तबसम्म यो नाका खुल्दैन भनेर प्रचण्डजीको कुरा सुन्नु भएन।
घुमाइसक्नुभयो प्रचण्डजीलाई नि घुमाइसक्नुभयो तपाईँहरूले।
अस्तिको कुरामा र हिजोको कुरामा फरक देख्नु भएन।
अब कुन कुरा पत्याउँ भन्नुहोस् त? अस्तिको पत्याउँ कि हिजोको पत्याउँ कि फेरि भरे अर्कै केही भनिदिनु?
हो, त्यो सबैको लागि निकासको बाटो एउटै हो। देश र जनताको प्रति जिम्मेवार भएर यही नेपाली नागरिक, यही देशका नेपाली नागरिकहरूले आन्दोलन गरिरहेछ।
मतलब शनिबारदेखि नाका खुल्दै छैन
अब यो कुरा त हामीलाई थाहा छैन।
होइन?
अब शुक्रबारको सुन्नुहोस् न, अब शुक्रबारसम्म यदि कुरा मिल्छ भने त्यो पुरै आन्दोलनै फिर्ता हुन्छ शनिबारको।
किनभने यो त होइन, यो त तपाईँहरूले
यदि उहाँको मनस्थिति त्यस्तो छ, आज बिहिबार हो, भोलि शुक्रबार हो,
अनि मोर्चाकै नेताहरूले पनि होइन यसबारेमा हामी पुनर्विचार गर्दैछौँ भनेर उहाँहरूले बडा भनिराख्नु भएको छ।
निश्चित सुन्नु न, निश्चित रूपले आन्दोलनमा जो 5 महिनाको जुन आन्दोलन भयो त्यो आन्दोलनमा धेरै कमी कमजोरी पनि भयो होला नि, त्यसको हामीहरू समीक्षा गर्दैछौँ होइन। त्यो समीक्षा गरेर हामीहरू पनि त्यसको सचिवालयमा छौँ, त्यसको प्रतिवेदन मोर्चाको बैठकमा राख्छौँ। धेरै हामीहरू गम्भीर छौँ कि त्यसको कमी कमजोरी विकृतिहरू जुन भयो 5 महिनाको आन्दोलनमा धेरै घुसपैठहरू त्यसमा पनि भयो, त्यसलाई हामीहरू त्यो कसरी त्यसबाट निजात पाउने हो, त्यसबाट कसरी मुक्ति पाएर हामीहरू यो आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले कसरी मतलब सशक्त बनाएर उचाइमा पुर्याउने हो, त्यसमा हामीहरू गृह कार्य गरिरहेका छौँ। र त्यही पुनर्विचारको मतलब यो होइन कि त्यो पुनर्विचारको मतलब त्यो आन्दोलनै फिर्ता लिने। त्यो 5 महिनासम्म किन आन्दोलन भयो र अहिले पनि वार्ताको कुरा चलिरहेछ हैन, कार्यदलमा बस्नुपर्छ। 18 गतेको हामीहरू शीर्ष स्तरमा बसेका थियौँ, उहाँहरूले जुन किसिमको प्रतिबद्धता जारी गर्नुभयो त्यो प्रतिबद्धतामा यदि उहाँहरू अडिग हुनुहुन्छ भने, त्यसमा यदि काम हुनुहुन्छ भने कार्यदलले गरेका सहमतिहरू जुन कुरा छ, अरू मतलब थोरै कुरा बाँकी छ त्यसमा, किनकि म पनि कार्यदलमा छु, हाम्रो अगाडिको कुरा हो।
हो,
त्यसमा यदि कार्यदल उतातिरको कार्यदल पनि यदि अडिग छ भने, प्रतिबद्ध छ भने त्यो निश्चित रूपले त्यो कुरा अगाडि बढ्छ। मलाई
तपाईँहरूले पुनर्विचार गर्छौँ भनेको कुरा चाहिँ यता वार्ता सफल भयो भनेदेखि मात्रै पुनर्विचार गर्छौँ भने हो
हैन पुनर्विचारको मतलब कि जुन आन्दोलनको जुन घोषणा हुन्छ, त्यो विगतका जुन आन्दोलन भयो 5 महिनाको, त्यसमा हामीहरू समीक्षा गरिरहेछौँ हैन।
होइन? मैले अझै प्रश्न पारेँ तपाईँलाई, होइन जस्तो तपाईँहरूको आन्दोलन त यथावत छँदै नै छ, तर तपाईँहरू आन्दोलन छोड्ने भने होइन कि आन्दोलनको सन्दर्भमा खास गरी सीमामा अवरोध गर्ने कुरा चाहिँ पुनर्विचार गर्छौँ भने होइन तपाईँहरूले?
ठिक छ, त्यसमा समीक्षा गरिरहेछौँ। होइन, सीमाको कुरा मात्रै होइन, आन्दोलनलाई पुनर्विचार गरेर अझ सशक्त बनाउनु पर्छ र आन्दोलनलाई सशक्त शान्तिपूर्ण ढङ्गले सशक्त बनाएर त्यसलाई अझ उचाइमा पुर्याउनु पर्छ, त्यसमा पुनर्विचार गर्नुपर्छ भनेर नेताहरूले भनेकै हो, म पनि भनिरहेको छु।
अब यो सीमा अवरोधको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न, यो कहिलेदेखि खुल्छ?
अब सीमा अवरोधको, अब सुन्नुहोस् न, सीमा अवरोधको बारेमा सबभन्दा पहिला त प्रधानमन्त्रीजीले के एउटा अभिव्यक्ति आएको थियो, जबसम्म यो नाका खुल्दैन तबसम्म म भारत जाँदैन, भारतको भ्रमणमा जाँदैन।
तपाईँलाई त ठ्याक्कै थाहा होला। हो,
त्यसको त वातावरण त मिलाउने काम त प्रधानमन्त्रीको न हो। के को लागि त्यहाँ सीमा अवरोध भएको छ? सीमा अवरोध हुनुको त कारण होला नि। त त्यसमा यति 5 महिनासम्म किन त्यो हेलचेक्राइ गर्नुभयो, किन कानमा तेल हालेर सुत्नुभयो?
त्यो अवरोध त अवरोधको लागि चाहिँ उपचार अस्ति संविधान संशोधन मार्फत गरे होइन,
त्यो संविधान संशोधन त्यसलाई त हामीले भनिसकेका छौँ कि त्यो संविधानको जुन संशोधन, पहिला त मैले पहिला पनि भने, उत्कृष्ट संविधान, सुन्दर संविधान, समावेशी संविधान, उहाँहरू फेरि 17औं दिनमा संशोधनको लागि ल्याउनु भयो।
त्यो अघि भनिसक्नु होइन।
ठिक छ।
अब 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 संशोधन हो,
अब त्यो संशोधन अपुरो हो, अधुरो हो, हामीहरूको सहमतिमा छैन।
यसमा नपुगेको चाहिँ सीमाङ्कनको कुरा मात्रै पुगेन होइन?
जस्तो सीमाङ्कनको पनि पुगेको छैन। जुन अन्तरिम संविधानमा जुन क्लस्टर जुन बनाइएको थियो त्यसमा दुनियाँभरिको ल्याएर त्यहाँ थप मतलब हालिदिएको छन्, अनि त्यो क्लस्टरहरू त्यो हामीलाई मान्य छैन। जुन समावेशी समानुपातिको कुरा हो, जुन सुन्नुहोस् न, जुन यथार्थ हो, अन्तरिम संविधानमा लेखेका कुरा जुन छ त्यसमा त्यो साझा सहमति हो, सबैको त्यो स्वामित्व हो, त्यो अन्तरिम संविधान सबै दलको हो।
अब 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 यो विषय होइन, अहिले संशोधन मार्फत समानुपातिक समावेशी त्यो कुरा पनि भयो, निर्वाचन क्षेत्रको सन्दर्भमा जनसङ्ख्यालाई आधार मान्ने भन्ने कुरा पनि भयो, फेरि तपाईँले यो भइराखेको छैन भन्दै हुनुहुन्छ,
हामीले पनि के भनेका थियौँ कि जनसङ्ख्याको आधारमा त्यो निर्वाचन क्षेत्र हुनुपर्छ, निर्धारण हुनुपर्छ।
त्यो भयो नि, त्यो अहिले भयो नि होइन?
त्यो भएको छैन, छैन, छैन भएको,
अहिले संशोधन मार्फत भएन, अस्ति संशोधन गरे होइन, के भयो त?
छैन भएको।
त्यो
त्यो अधुरो हो, अपुरो हो। त्यहाँ जुन पहिला सुन्नु न, जुन अन्तरिम संविधानमा लेखेका कुरा हो, जुन अन्तरिम संविधानको मर्म र भावना हो, त्यसअनुसार गरोस् न, हामी स्वागत गर्छौँ, माला लगाउँछौँ, धूप आरती गर्छौँ।
पुरा कसरी हुन्छ?
त्यसअनुसार त गर्नुभएको छैन नि। पहिलाको नेपाली कङ्ग्रेसले दर्ता गराएको त्यसमा के थियो? देशको 75 जिल्लालाई तपाईँको एउटा एउटा क्षेत्र मतलब सिट दिनुपर्छ भन्या होइन विधेयकमा। नेपाली कङ्ग्रेसले जुन दर्ता गराएको छ दुईटा विधेयक, मिनेन्द्र रिजालजीले जुन प्रस्ताव राख्नुभयो त्यसमा के छ, एउटा कुरा शब्द मात्रै थप्या छन् कि प्रदेश, अनि लास्टमा गएर के लेख्या छन् कि प्रदेशमा भएका जिल्लाहरू। एक दोस्रो कुरा दुई जिल्लालाई विभाजित गरिदिया छ, यो कुरा पनि याद राख्नुपर्ने हो। नवलपरासी दुईटा जिल्ला भएको छ, एउटा पहाडको कुन बागलुङ कि के हो त्यो जिल्ला पनि दुई टुक्रा भएको छ। तब त 75 भन्दा 77 जिल्ला भएको, त्यो जिल्लालाई टुक्रा गरेर कुनै जिल्लामा त मिसाइएको छैन नि। त के त्यो नवलपरासीमा टुक्रिएको जिल्ला र पहाडको त्यो बागलुङ कि कुन जिल्ला मलाई माथि खासै नाम याद छैन, अनि त्यो जिल्लालाई जिल्ला मान्ने कि नमान्ने, त्यसलाई गाउँ विकास मान्ने? अब त 77 जिल्ला भयो नि। यस्तो मतलब हचुवाको चालमा, मतलब के भन्छ कि तालमा जिल्लालाई विभाजन गरिदिने, प्रदेश बनाइदिने, हचुवाको तालमा।
तपाईँहरूको होइन, तपाईँहरूको भनाइ चाहिँ त्यो विमलेन्द्र निधिले राखेको संशोधन प्रस्ताव चाहिँ
सुन्नु न, त्यो संशोधन प्रस्ताव हामीहरूले भनेका थियौँ कि हाम्रो मागलाई सम्बोधन गर्ने विमलेन्द्र निधिको होस् या अरू कुनै निधिको होस्, त्यसमा मेल खाने जुन छ त्यो ल्याउनुहोस्, अनि त्यसमा उहाँहरूले ल्याउनु भएन। कहीँ न कहीँ होइन,
त्यसमा चाहिँ तपाईँहरू एग्रिड हुनुहुन्थ्यो होइन? होइन, विमलेन्द्र निधिको प्रस्तावमा चाहिँ तपाईँहरू सहमत हुनु,
कहीँ न कहीँ त्यसमा अलिकति केही शब्दहरू त्यो थपघट गर्नु थियो होइन, त्यो शब्दमा अलिकति थपघट गर्नु थियो, त्यो यदि ल्याएमा हामीहरू त्यसमा अलिक विचार गर्छौँ भनेर
त्यो जे होस् नजिकको थियो त्यो विषय होइन, नजिक नजिकको मिल्दोजुल्दो थियो, त्यो करिब करिब गरेको थियो।
करिब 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 हो, करिब करिब
तर त्यो नगरिकन मिनेन्द्र रिजालले राखेको संशोधन प्रस्ताव पास भयो र
हो, त्यही हो जुन पहिला नेपाली कङ्ग्रेसले ल्याएको विधेयक थियो त्यसै अनुसारको हो। त्यसमा एउटा शब्द मात्रै थप्या हो प्रदेश र प्रदेशको जिल्लाहरू। त देशको जिल्ला त प्रदेशैमा पर्छ, प्रदेशको जिल्ला देशैमा पर्छ होइन। त्यही त कुनै खासै तात्विक फरक छैन त्यसमा।
विमलेन्द्रजीले चाहिँ तपाईँहरूसँग सरसल्लाह गरिकन राख्नु भएको होला होइन त्यो प्रस्ताव।
होइन, त्यो कुनै सरसल्लाह थिएन, उहाँहरू आफ्नो किसिमले राख्नु भएको थियो। नेपाली कङ्ग्रेसमा सरसल्लाह गरेर राख्ने मतलब त्यहाँ दर्ता गराउनु भएको थियो, तर हामीहरूले त्यो दर्ता गराउँदा हामीहरूले हेरेका थियौँ, त्यसमा केही कुराहरू फरक थियो, केही सच्याएर हामीहरूले
अब फेरि पनि कुरा मिल्ने, वार्ता संवाद गर्ने र कुरो टुङ्गो लाग्ने भनेको चाहिँ संविधान संशोधन मार्फत नै हो कि अरू कुनै उपायहरू छन्?
होइन। हामी त अब के भनिरहेछौँ कि धेरै दिन हामीहरू हाम्रो आन्दोलन भयो, अब सिर्फ सामान्य कुरा मतलब के भन्छ कि त्यो संशोधन गरेर अब काम चल्नेवाला छैन। जुन हाम्रो विगतमा भएका सम्झौता, 8 बुँदे सम्झौता, 64 साल फाल्गुन 16 गतेको दिन मधेसी मोर्चासँग भएका गिरिजाप्रसाद कोइराला त्यो बेलाका तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसको किनाराको साक्षी बस्नु भएको थियो प्रचण्डजी, किनाराको साक्षीमा त्यो बेला एमालेका प्रमुख माधव नेपालजी बस्नु भएको थियो। त्यो सम्झौता र अन्तरिम संविधानमा लेखेका कुरा त्यो हुबहु गरिदियोस्, हामीहरू मान्नको लागि तयार छौँ।
अब त्यो 8 मुद्देतिर जानुभयो तपाईँहरू।
8 अहिले पनि, हिजो पनि थिए, आज पनि छु, भोलि पनि रहन्छु।
त्यो सीमाङ्कनको सन्दर्भमा चाहिँ अस्ति तपाईँहरूको बिचमा एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो नि कार्यदल स्तरमा, 3 महिनापछि टुङ्गो लाउने भन्ने त्यो कुरामा।
छैन, महिनाको टुङ्गो लागेको छैन। उहाँहरूको भनाइ छ 3 महिना छैन।
ए उहाँ तपाईँहरूको होइन त्यो। अब चाहिँ त्यो कसरी टुङ्गो लाउने?
होइन त हामीहरूको त त्यही त अब दुईटै कार्यदल बस्छन्, त्यसमा अब उहाँको कुरा 3 महिनाको हो, हामीहरूको कुरा आपस छलफल भएर कतिको आउँछ। दोस्रो
तपाईँहरू कार्यदल स्तरमा धेरैचोटि बस्नुभयो, यस्तो लागिराखेको छैन कि यो कार्यदल स्तरमा बसेर टुङ्गो?
वार्ता कमिटीमा पनि धेरैचोटि बसेको छु, सुशीलजीको नेतृत्वमा पनि वार्ता कमिटी बसेको थियो र ओलीजीको नेतृत्वमा पनि जुन सरकार हुँदाखेरि फेरि वार्ता कमिटी बन्यो, त्यसमा पनि बसेका छौँ।
त्यही त त्यो।
शीर्ष स्तरको बैठक बसेका छन्, त्यसमा पनि बसेका छौँ र अहिले कार्यदलको स्तरमा पनि जुन कार्यदल दुवै तर्फबाट बनिएको छ त्यसमा पनि बसेका छौँ।
अब त्यसो भए यो वार्ता नमिलिकन नाका नखुल्ने भयो
होइन, एउटा कुरा के छ कि तपाईँको जुन जुन मतलब के भन्छ कि मुद्दाको लागि समग्र आन्दोलन भइरहेछ, त्यसको लागि अब प्रधानमन्त्रीजीले या काङ्ग्रेस एमाले माओवादी प्रतिपक्षमा काङ्ग्रेस पार्टी हो, काङ्ग्रेसको नेतृत्वमा भयो मतलब जुन सरकार थियो त्यही बेलामा यो संविधान जारी भयो। हामी धेरै आग्रह गर्यौँ कि सहमतिमा संविधान जारी गरौँ, सबैको भावनालाई समेटौँ, अन्तरिम संविधानमा लेखेका कुरा त्यसमा राखौँ कि त्यो सबैले त्यो महसुस गर्छ कि यो संविधान हाम्रो संविधान हो, यो संविधानमा हाम्रो स्वामित्व हो।
होइन? त्यही त अब त्यही त त्यहाँबाट त बढ्दै बढ्दै यहाँ आइपुग्नु भयो नि तपाईँहरू।
होइन, हामीले त्यही भनिरहेको छौँ। सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु न, सुन्नु मतलब
अब अहिले नै मैले भन्न खोजेको चाहिँ नाका खुल्ने कुरा चाहिँ यो वार्ता टुङ्गो लागेपछि मात्रै खुल्ने हो कि तपाईँले आन्दोलनको अर्को चरण, अर्को ढङ्गको आन्दोलन घोषणा गरेर नाका खोल्ने हो कि?
अब त्यो त सुन्नुहोस् न, अब सुन्नुहोस्, अब त्यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक 1-2 बस्दैछ। त्यो समग्र होइन होइन ठिक छ।
तपाईँहरूले भने पनि यो धेरै दिन भयो नि यस्तो भने नि।
अब नेताहरू बाहिर जानु भएको थियो, त्यो 5 महिनासम्मको आन्दोलनको त्यो समीक्षा पनि गर्नु थियो, सचिवालयले त्यसको समीक्षा पनि गर्यो, नेताहरूले पनि।
त्यो समीक्षा गर्दा गर्दै तपाईँहरूको बिचमा चाहिँ गठबन्धन र महागठबन्धन भन्ने दुईटा बडा बेजोडका शब्दहरू आए नि। त्यो शब्द मात्र हुन् कि गठबन्धन पनि त्यही स्तरका हुने हुन्? अब
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आबद्ध 9 पार्टीको एउटा सङ्घीय गठबन्धन छ, यसमा त्यो थारूवानको पार्टी पनि छ, जनजातिहरूको पनि पार्टी छ, 5वटा पार्टीहरू अरू छ, अनि 4 पार्टी भएको यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हो। 9 पार्टी आबद्ध सङ्घीय गठबन्धन एउटा बन्या छन्, यसको कार्यक्रम पुरै मेचीदेखि महाकालीसम्म त्यो राजमार्गमा भएको छन्, पहाडका जिल्लाहरूमा पनि भएको छ। अब महागठबन्धन होस् चाहे जुन नाम होस्, त्यो सङ्घीय गठबन्धनमा छलफल गरेर त्यो 9 पार्टीमा छलफल गरेर अरू बाहिर भएका जुन मोर्चाहरू छन्, जुन गठबन्धनहरू छन्, त्यो सबैलाई सुन्नु सुन्नु
मोर्चाभित्रै रहेका होइन, मोर्चाभित्रै रहेका दलहरूले कसैले गठबन्धन गर्ने कसैले महागठबन्धन गर्ने लाए त होइन,
होइन होइन त्यस्तो होइन, सुन्नु न, नामको लागि सुन्नुहोस् न, यहाँ
त्यस्तो सुनिँदैछ नि होइन। त्यहाँनिर चाहिँ एउटा इगो चाहिँ देखिए नेताहरूको बिचमा, नेता मान्नको लागि नै समस्या भयो जस्तो देखियो नि।
कुनै योगो छैन, कुनै योगो छैन, छैन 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 छैन, कुनै योगो छैन।
एकजनाले गठबन्धन भन्ने बित्तिकै अर्को नेताले महागठबन्धन भने सुन्दा त
विचार राख्नु, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, त्यो नाउँको लागि कुनै मतलब तात्विक फरक हुँदैन, नामको लागि ठिकै छ। अब कसैले नाउँ दियो, मैले केही नाम दिन्छु, त्यो छलफलमा त कुरा आउँछ नि।
म त मोर्चाभित्र रहेका, अहिले रहेको लोकतान्त्रिक मोर्चाभित्र रहेका चारै नेताहरूको एकै मुख छ
तर मोर्चाभित्र सुन्नु न, मोर्चाभित्र त्यो निर्णय हुने बेलामा एकै मुख रहन्छ।
अहिले चाहिँ छैन।
विचार आउनु स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु पर्दैन।
नेताहरूकै बिचमा चाहिँ फरक फरक धारणा तपाईँले त्यस्तो महसुस गरिराख्नु भएको छैन?
अब एउटै धार, एउटै विचार, एउटै सब कुछ, एउटै सबै थोक भएको भए एउटै पार्टी हुन्थ्यो, चारवटा पार्टी किन छ?
त्यसै कारणले विमलेन्द्र निधिको घरमा आक्रमण भएको हो।
होइन होइन, त्यसको कारण होइन। अब विमलेन्द्र निधिको सुन्नु न,
फरक फरक विचार भयो हुनाले कोही तोडफोड गर्ने, कोही होइन होइन गर्नुहुन्न भन्ने।
होइन होइन त्यस्तो होइन, त्यो म त्यही भनिरहेको छु कि अहिले कुनैले केही बोलिरहेछन्, कुनै नेताले विचार आउनु मतलब अस्वाभाविक मान्नु हुँदैन, त्यो स्वाभाविक हो। महागठबन्धन, सङ्घीय गठबन्धन या अरू कुनै नयाँ नाम आउँछ, त्यसमा छलफल गरेर मोर्चा र मोर्चामा आबद्ध सङ्घीय गठबन्धन छ, त्यसमा पनि त्यो 5वटा पार्टी हो, त्यो सबैको विचार आउनु मतलब आउँछ।
तपाईँहरूले चाहिँ यो आन्दोलनमा होइन, सुन्नु न, लामो समय
एउटा कुरा सुन्नुहोस् न, विमलेन्द्र निधिको कुरा जब राखिदिनु भयो त तपाईँ त्यो सुनिहाल्नुहोस् पहिला।
म त्यसैमा आइदिएको छु। अब लामो समय आन्दोलन गरे हुनाले रगत अलिक तातेर तपाईँले विचारको राजनीति छोडेर बाहुबलीतिर लाग्यो हो क्या?
एकदम विचारको राजनीति हो, शान्तिपूर्ण मतलब राजनीति हो, शान्तिपूर्ण आन्दोलन हो।
अर्काको घर हानिदिने, मोटरसाइकल जलाइदिने, त्यो विचारको राजनीति हुन्छ?
एउटा कुरा के छ कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जुन कार्यक्रम गरेको छ, एक हप्ताको होस् चाहे एक महिनाको होस्, विज्ञप्ति जारी गरेर अनि कार्यक्रम हुन्छ।
तपाईँहरू त लोकतान्त्रिक पार्टी होइन र भने
जनताले उहाँको घरमा आगजनी गरेको छ, नेताको घरमा, विमलेन्द्र निधिको घरमा या अन्य नेताको घरमा, त्यो एउटा दुखद कुरा हो। तर जुन जनताले भोट दिएको छ, जसको भोटले यहाँ नम्बर 1 को पार्टी बनेको छ, जसको भोटले यहाँ प्रधानमन्त्री बनेको छ, जसको भोटले यहाँ राष्ट्रपति बनेको छ, उसको केही हक छैन प्रतिबद्धता जनतासँग गर्ने अनि त्यसको काम नगर्ने, त्यसको अधिकारको कुरा नगर्ने, उसको
होइन। अधिकार छ, हक छ, जनतालाई भोलि हराउने पनि अधिकार छ कि, तर यसको मतलब यो होइन कि रिस उठ्यो हानिदिइहाल्ने त होइन होला नि।
होइन। अब भोट भोट मतलब भोट आउनुभन्दा अगाडि नै जनताको के गला रेत दिने, जनतालाई धोका दिने
त्यसो भए त्यो आगो लगाएको ठिक छ?
होइन, ठिक छैन, ठिक छैन। तर जनताको त्यो आक्रोश हो। मैले सुन्नु न, मैले पहिला नै भने, सुन्नुहोस्, होइन सुन्नु, कुनै काम सुन्नुहोस् न, कुनै काम सुन्नु न, त्यो आक्रोश हो, आक्रोशको कारण त्यो हो, त्यो हुन दुखद हो।
आक्रोश नै भए पनि त्यो त हिंसात्मक हो नि, त्यो त हिंसा हो नि, होइन? त्यो हिंसा त हो नि। त्यो आक्रोश हो भने त्यसको जिम्मा तपाईँहरूले लिनु पर्दैन, तपाईँहरूले नेताहरूले।
सुन्नुहोस् न, त्यो मैले त्यो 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 जिम्मा यो मतलब यो देशको 3वटा पार्टीले लिनुपर्छ कि जनताको चित्त दुखाउने काम किन गर्यो?
ए जनताको चित्त दुख्यो भने चाहिँ हान्न पायो होइन?
अहिले सुन्नुहोस् न, हामीहरू वार्तामा बस्दाखेरि उहाँलाई सुन्नुहोस् न, काङ्ग्रेस एमाले माओवादीलाई भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ कि तपाईँहरू मधेसको ठेकदार हो, तपाईँहरूले कति पर्सेन्ट भोट पाउनु भएको छ?
सुन्नु न,
सबै मधेसी पार्टी मिलाएर पहिला सुन्नु, 12% उहाँहरूले भन्नुहुन्छ कि 12% भोट तपाईँहरू मात्रै पाउनु भएको छ।
सुन्नु न, होइन होइन होइन,
एमालेको सिट कति छ मधेसमा? मधेसी मोर्चाले पाएको छ कति? 12 सिट। मोर्चा मात्रै हुने, सबै मधेसी दल मिलाएर 12 सिटमा पाएको छन्।
त्यसो भए तपाईँ र सुन्नु न, तपाईँ होइन, त्यसो भए तपाईँ र मसँग कसैलाई रिस उठ्यो भने, होइन सुन्नु न, रिस उठ्यो भने जे नि गर्नु पाइन्छ त भने।
जनतासँग भोट लिने, जनताको काम नगर्ने। जनता सुन्नुहोस् न, त्यो मधेसी जनता एकछिन प्रकाशजी, जनता अहिलेसम्म 21वीं शताब्दी हो, जनता सुन्नु न प्रकाशजी पहिला सुन्नुहोस् मेरो कुरा।
त्यही त भने मैले, 21औं शताब्दी हो, विचारको स्वतन्त्रता रहन्छ।
जनता, मधेसी जनता अब मतदाता र करदाता भएर बस्न चाहँदैन। त्यो आक्रोश हो, मधेसी हो।
विमलेन्द्र निधि मधेसी होइनन्, अनि महेन्द्र नारायण निधि के हुन्?
सुन्नु नि, ठिक छ, मधेसी हो, मधेसी हो।
उनको छोरा विमलेन्द्र निधि
उहाँको कुरा सुन्नु न, विमलेन्द्र निधिको प्रस्ताव जुन आएको थियो संशोधन प्रस्ताव, त्यो नेपाली कङ्ग्रेस एमाले माओवादीले किन पास गरेन त्यहाँ?
अनि दण्ड विमलेन्द्र निधिले।
अनि जुन बेलामा सुन्नुहोस् न, जुन बेलामा मधेसीको भावनाको विपरीत, अन्तरिम संविधानको विपरीत, 8 बुँदे सम्झौताको विपरीत संविधान बनिरहेको थियो, त्यो मधेसवादी, त्यो मधेसको नेताहरू त्यहाँ किन सही गर्यो? तिनीहरूले त आवाज उठाउनु पर्थ्यो नि, त्यहाँ त हाउसमा अर्नु पर्थ्यो नि। त्यो जनताको आक्रोश हो, त्यस्तो नहुनुपर्ने, त्यो दुखद कुरा हो। जनतासँग भोट लियो, जनतासँग वचनबद्धता गर्यो, जनताको काम गरेनन्, त्यसोले त्यो जनताको आक्रोश हो।
भोलि तपाईँको
मधेसी मोर्चाको त्यो निर्णय होइन।
होइन, भोलि तपाईँको त विमलेन्द्र निधिसँग भेट होला, एउटा नेताको स्तरमा छलफल पनि होला, त्यो होला।
एकदम होला, निश्चित रूपले हुन्छ, फोनको मार्फतबाट कुरा हुन्छ, हामी दुख जताउँछौँ।
त्यो हुँदाखेरि कुरा हुन्छ, त्यति बेला के भन्नुहुन्छ तपाईँले?
होइन, हामीले भनिरहेको छौँ कि यो दुखद कुरा हो, तर समयमा हामीहरूले, तपाईँहरूले सबैजना मिलेर यो अवस्था नआउन दिनुमा हामी सबैले त्यो दोषी त्यहाँ हो।
हो, तर आन्दोलनको नेतृत्व तपाईँहरूले गरे हुनाले बढ्ता दोषी त तपाईँहरू हुनुभयो नि, अथवा जिम्मा तपाईँहरूले लिनु पर्यो नि। कि हाम्रा कार्यकर्ता विशृङ्खल भए भन्नु पर्यो तपाईँहरूले, कि हाम्रो कमान्डमा छैनन् भन्नु पर्यो तपाईँहरूले, होइन भने त्यस्तो काम गर्नेलाई तपाईँहरूले चाहिँ ए भनेर दण्डित गर्नु पर्यो।
एउटा कुरा के छ सुन्नुहोस् न, हामी विज्ञप्ति जारी गरेर, हामी निर्णय गरेर त्यो गराएको हो।
गर्नुहुन्छ?
कहाँ गयो त्यो जनता? हामी त सुन्नुहोस् न, हामी त 12% वाला न छौँ, बाँकी पर्सेन्टवाला नेताले जिम्मेवारी लिनु पर्दैन।
आन्दोलन त तपाईँहरूले गर्नुभयो नि, होइन? आन्दोलन त तपाईँ होइन, तपाईँहरू 1% नै भए पनि आन्दोलन तपाईँहरूले गरे हो नि त,
जनताको काम सुन्नुहोस् न, ए 12 किन 12% भनिरहेछ? अहिले पनि भनिरहेछ कि त्यो मधेसी मोर्चाको हरुवाहरू दिल्लीमा जाँदाखेरि त्यो हरुवाहरू गएको छ दिल्लीमा। हामी त हरुवा न छौँ, हामीहरूको साथमा त जनता कहाँ छ?
होइन?
होइन?
हारेकोलाई त हारेको भन्दा त केही बुझ्दैन नि त, जितेको जितेको हुन्छ होइन?
हो, ठिक छ, ठिक छ। त्यसैले त भन्नु पर्यो नि, जनता जुन जनताले जसलाई जितायो त्यो जनताको भावनामाथि कुठाराघात गर्यो, जनताको भावना अनुसार संविधान बनाइएन, जनताको सुन्नुहोस् न, जनताको अधिकारलाई होइन, जनताको अधिकारलाई त्यसमा सुनिश्चित गरेन, त्यसै त्यो आक्रोश हो जनताको।
जस्तो तपाईँको अध्यक्ष जित्नु भयो भने होइन, त्यसो भए अरू नेताका घर पनि तोडिन्छन्, त्यसो भए अरू नेताहरूको घर पनि तोडफोड हुन्छन् होइन?
अब त्यो त नेताहरूले जानुहोस् न, जुन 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 जनतासँग सुन्नुहोस् न, हो, अब त त्यो कुरा त भन्नु पर्यो नि कि हामी त्यो मधेसको ठेकदार तपाईँहरू हो, हामीहरू छैन।
होइन होइन, मधेसमा जति अरू नेताहरू हुनुहुन्छ,
अब हामीहरू भोट माग्न जाँदैन, हाम्रो सङ्गठन त्यहाँ छैन, हाम्रो कार्यकर्ताहरू त्यहाँ छैन।
अब तपाईँहरूले यसमार्फत के सन्देश दिएको भने तपाईँहरूले हामीलाई हरुवा भन्नुभयो, देख्नुभयो हामी हारेको होइन भनेर तपाईँहरूले उहाँहरूलाई उत्तर दिएको हो त्यो।
उहाँहरूले भनिराख्नु भएको छ, सुन्नुहोस् न, त्यही त उहाँहरू जनतालाई धोका दिने काम गर्नुभयो। अनि त्यसपछि लाखौँ लाख जनता, एक जिल्लामा लाखौँ जनता सडकमा आएको छन् मधेसी मोर्चाको आह्वानमा।
अब
किन आयो? कि उहाँहरूको अधिकार त्यहाँ त्यो संविधानमा राखिएन, उहाँको स्वामित्व त्यसमा त्यो संविधानमा राखिएन। त्यो जनताको आक्रोश हो।
तर गलत भयो नि त्यो होइन, घरमा आगो लाउनु भने त गलत काम हो,
कस्तो गलत? म त भनिरहेको छु कि त्यो दुखद कुरा हो, त्यो नहुनुपर्ने। जनतासँग जब भोट मागेर, जनतासँग प्रतिबद्धता जाहेर गरेर जब आउँछन् यहाँ, जनताको काम गर्नुपर्छ। हामीहरूले यदि जनताको काम गरेन भने आज यदि हाम्रो मतलब आह्वानमा जनताले आन्दोलन गरिरहेछन्, जुन जनता हामीलाई यहाँ पठाइएको छ त्यो जनताको काम गर्दैन भने के हामीलाई पूजा गर्छ जनताले? हामीलाई आरती गर्छ जनताले? गर्दैन। गाली त गर्छ नि उनीहरूको, आक्रोश त पोख्छ नि आफ्नो नेतामाथि।
त्यो आक्रोशको अभिव्यक्ति हो त्यो।
हो, आक्रोश हो त्यो,
नरम रूपमा बुझिदिनु पऱ्यो विमलेन्द्र निधिले होइन?
सबैले बुझिनु पर्यो। नेताले मतलब नेतालाई खबरदारी गरेको छ, सबैलाई त्यसबाट त सबैले पाठ सिक्नुपर्छ।
पाठ चाहिँ तपाईँहरूले पनि सिक्नु पऱ्यो नि होइन?
हामी पनि सचेत छौँ।
आज किनभने आज त होइन,
आज पनि हामी सुन्नुहोस् न, हामीहरू यस्तो मोडमा खडा भएका छौँ, सुन्नु न,
आज त तपाईँहरूले ठुल्ठुलो सपना दिनुभएको छ, पुरा भएन भने त भोलि तपाईँहरूको पालो आउँछ नि, उखान्छ नि होइन, कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छ नि होइन?
ठिक छ, त्यही कुरा। जनतालाई जुन कुनै नेता जनतालाई यदि धोका दिन्छ भने त्यो जनता त्यसको मतलब के भन्छ कि त्यो परिणाम गम्भीर हुन्छ र जनतालाई धोका दिनु हुँदैन।
एउटा कुरा चाहिँ प्रश्न पारिदिनु तपाईँले के भने होइन, एउटा कुरा चाहिँ तपाईँले के प्रश्न पारिदिनु भयो भने धोका दिनु हुँदैन नेताले जनतालाई होइन? त्यो आक्रोशको अभिव्यक्ति आगो लगाएर हुनसक्छ, पिटेर हुनसक्छ, गाली गरेर हुनसक्छ होइन?
हो
त्यसको लागि तपाईँहरू पनि तयार हुनुहुन्छ होइन?
ल, अब जनताको साथमा यदि धोका गर्छ भने के मलाई माफ गरिदिन्छन् जनताले? मलाई पनि त गाली गर्छ नि।
अब कुन स्तरको मतलब कुन किसिमले उहाँले आफ्नो अभिव्यक्ति जाहिर गर्छ, तर हामी पनि आग्रह गर्छौँ जनतालाई, अहिले पनि गर्छौँ, हिजो पनि गरे हो कि मतलब त्यसको हैन।
तर तपाईँलाई भए त गाह्रो पर्थ्यो होला सम्झ होइन, आफ्नो घरमा आगो लागेको छ, पिट्या छ होइन, कसरी सम्झने?
अब सुन्नुहोस् न, अब जनता अब एउटा कुरा भन्नुहोस् त, यो देशको प्रचण्डजी कस्तो नेता हो? उहाँको त जनताको आक्रोश कस्तो कुन किसिमको भयो त्यो त सबैलाई थाहा छ नि। झलनाथजीमाथि कुन किसिमको आक्रोश पोखियो त्यो त सबैलाई थाहा छ नि। त्यो कुरामा त म नजाउँ, तर हैन, अरू एउटा कुरा तपाईँको के छ कि जनतासँग खेलवाड गर्नु हुँदैन।
आगै त लगाएन नि।
जनताको भावनामाथि, जनताको साथमा जुन वचनबद्धता, जुन प्रतिबद्धता गरेका छन् त्यस अनुसारको नेताको कर्तव्य बन्छ, नेताको धर्म बन्छ कि त्यसको भावनाको विपरीत काम गर्नु हुँदैन। जनता सचेत छन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले तराई मधेस सद्भावना पार्टीका वरिष्ठ नेता रामनरेश राईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।